नसपति टिपेर गएर भारतीयमा बेच्न गएको अरे फुपूहरू कस्तो खानु पऱ्यो।
ए कहाँ भन्दाखेरिको फलोअप लिन्छ नि,
गोपी त्यहाँ दुनियाँले खाइन पैसा है।
सुनाउने दामी
राडी त क्या कस्तो त्यो बुढी हुने राखेर राडी त त्यो नयाँ गर्नलाई त्यो प्याङ प्याङ त्यो
आज राम्रोसँग त्यो सुन्ने गरी ल आज यसो यसो हुँदैछ, यसको लागि
ठुलो पैसा बिहा तिमी परि न भने कति।
म चित्र बहदुर गुरुङ।
ए सरी।
नमस्कार छ, मेरो नाम चित्र बहदुर गुरुङ। म ओख्रेनी सिम्लेको स्थानीय बासिन्दा र आज ओख्रेनी सिम्ले गाउँ चिनारी तथा डकुमेन्ट्री बनाउने सिलसिलामा हामी सिम्ले गाउँ ओख्रेनी सिम्ले गाउँमा उपस्थित भएका छौँ र यो गाउँको सिमे भुमे थानीमानी देवी देउरालीको विषयमा मैले केही जानकारी यहाँहरूको बीचमा गराउन चाहन्छु र राम्रो होस् नराम्रो होस्, यो कार्यक्रम गर्नु पूर्व यहाँ भुमे थानलाई धुपधुमारो गर्नुपर्ने पहिल्यैदेखिको परम्परा छ। तर
यहाँ हेरेर भन्नु।
त्यस कारणले गर्दा यो ठाउँमा हिजोको हाम्रो पुर्खाहरूले र गाउँवासीले सबैले पूजा गर्ने चलन थियो। तर अहिले सहरी विस्थापित, सहरतिर विस्थापित हुने र अब गाउँ छोड्ने प्रक्रिया बढी भएको हुँदाखेरि यहाँ कसैले पनि पूजाहरू गरेको देखिँदैन। र हामी मूल घरमा बस्ने हुँदाखेरिमा हामीले महिनाको एकपटक हामीले धुपधुमारो खासै पूजा गर्ने चलन छ। र अब गाईको दुध पनि चाहिन्छ, यसको लागि रुवा चाहिन्छ र अब हाम्रो रुवाकै धागोले बेर्नुपर्ने हुन्छ। र यो ठाउँको यो अचम्मको कुरा के छ भने भूमेलाई यदि यो बीचको भागमा राम्रो या नराम्रो काम गर्नु पूर्व यदि धुपधुमारो गर्नु भएन भनेदेखि यहाँनिर जतिसुकै के नै अब दिन सफा भए पनि घाम लागेको भए पनि यदि धुप हाल्नु भएन र पूजा पूर्व उहाँलाई सम्झिनु भएन भनेदेखि यो ठाउँमा आँधी बेरी हुरी असिना पानी अब यो पुरै बादलै बादल गएन हुरी बतास भएर त्यो प्रकृतिले आफ्नो शक्ति देखाउने थाहा भएको हुँदाखेरि सबभन्दा पहिला यो भूमिलाई चाहिँ हामीले सम्झिनुपर्छ। र सम्झिसकेपछि उहाँलाई चढाउने भनेको अरू चिज केही पनि चढाउनु पर्दैन, खालि सिउरी धुप हामीले चढाउने हो। उहाँको त्यो बासना लिइसकेपछि उहाँ असाध्यै खुसी हुनुहुन्छ। र त्यसपछि उहाँले यहाँको जति पनि कार्यक्रमहरू, जति पनि पाहुनाहरू र यो के भने हाम्रो डकुमेन्ट्री बनाउने पाहुनाहरू र अब सबै पाहुना इष्टमित्रहरू गाउँवासीहरू सबै जम्मा भएको छ। कुनै नराम्रो काम हुँदैन, उहाँले रक्षा गरिदिनुहुन्छ। त्यतिसम्मको शक्ति यो भूमिको छ। तर हाम्रो मान्छेहरूले खास किन हो बुझेको छैन। प्राकृतिक शक्तिको विषयमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पछि हाम्रो थुप्रै मन्दिरहरू, थुप्रै शक्तिपीठहरू छ। अब पहिरो खोलामा त्यो 11 सालमा पहिरो गइसकेपछि भद्रकाली स्थापना भएको छ। त्यसपछि जलसिमलमा जलको सिमल भएको हुँदा त्यो जलसिमल भन्ने त्यहाँ देवीको थान छ। र त्योभन्दा उतापट्टि तपाईँको पहरा मुनि ठुलो पहरा छ, पहरा मुनि सुन झाँक्रीको पूजा गर्ने चलनहरू हिजो थियो। तर अहिले मान्छेहरूको पूजा गर्ने विधि पनि थाहा छैन, चोखो नीति गर्ने विधि पनि थाहा छैन। त्यस कारणले थुप्रै विघ्न बाधाहरू, विघ्न समस्याहरू आएको हामीले देख्दैछौँ। र त्यो समस्यालाई समस्याबाट टाढा रहनको रोक्नको निम्ति हामीले यहाँको थानीमानी देवी देउराली भूमि अब सबै शक्तिपीठहरूलाई हामीले धुप धुमार गरेर सम्झिनुपर्छ भन्ने मेरो सबैमा अनुरोध हो। र यो गाउँबाट विश्वमा जहाँ जहाँ जानुभएको छ, विश्वभरि छरेर रहेको हाम्रो दाजुभाइ इष्टमित्र सबै इष्टमित्रहरूलाई यो भूमेलाई सम्झिनुहोस्। यो भूमेले तपाईँहरूलाई रक्षा गर्नेछ। भूमे भनेको त्यति शक्तिशाली हो, यो धरतीको मालिक हो।
त्यस कारणले उहाँलाई सम्झिनको निम्ति सबैलाई अनुरोध गर्दै र नेपाल आउँदाखेरिमा यो भूमिको सबैले दर्शन गरिदिनको निम्ति केही दिनुपर्ने छैन। तपाईँले आएर एउटा फुल एउटा धूप मात्रै बाहिर बालेर तपाईँले दर्शन गरेर ढोक गरेर जानुभयो भने तपाईँको कल्याण हुन्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।